यार, ये सच में वही कर, अरे मैंने बोला बात करो, म्यूट करके वही करने लग गया जो कर रहा। ऐसे तुम्हें वो अजीब फीलिंग।
रात को सोने नहीं देते हो, 6 बजे सो गया मैं।
और लोगों को लगा कि हमारी बात नहीं होती और हमारी लड़ाई हो गई।
हैं?
हाँ।
ऐसा नहीं है भाई।
ऐसा नहीं है, अभी तो गेम खेलते रहे 6 बजे तक पबजी।
है?
हाँ, नहीं तो जाकर रिजल्ट चेक कर लो मेरे, इसके भी, दोनों के एक जैसे हैं।
नारियल देखा है? नारियल गाइस, नारियल खाया भी होता है। बाहर कितना सख्त होता है, अंदर कितना नरम होता है, मीठा भी होता है, पानी भी होता है। वैसा ही हमारा समथिङ, you know, समझ गए?
हमारा कुछ नहीं है, हमारा कुछ नहीं है। सुबह से सब बोलो लाइव पे नीचे।
हाँ, लाइभ पे, लाइभमा बोल्न गाह्रो छ कि गाइस, कस्तो नबुझेको तपाईँहरूले? म के भन्छु भने, एउटा छोरी मान्छे हो, पहिलाको सिचुएसन अर्को थियो, अहिलेको सिचुएसन अर्को छ। पहिला अर्कै सिचुएसन थियो होइन, र अहिले सिचुएसन चेन्ज भएको छ। अहिले उसलाई पनि गाह्रो छ होइन। ऊ कुनै फरेन कन्ट्रीमा बस्दैन, पाकिस्तानमा बस्छ। पाकिस्तान कस्तो हो, कस्तो कन्ट्री हो, कस्तो सोच छ त्यहाँको, छोरी मान्छेलाई कस्तो गर्छ, त्यो तपाईँहरूलाई थाहा छ होला होइन।
बुराई तो मत करो।
उसलाई यतिसम्म पनि कोसिस गरेको छ, यति डेडिकेसन भएर लागेको छ, धाक धम्की आउँदा पनि समाज यताउतिबाट, तर पनि गरिरहेको छ नि त होइन। त्यो हामीले पनि बुझ्नुपर्छ होइन।
यार, मेरी बात सुनो, मेरी बात सुनो।
दुबईमा भएको भए के पनि प्रब्लम।
असली जिन जिन की एग्जांपल देते हैं ना आप लोग, मतलब जिस जिसकी एग्जांपल के उसने ये किया, उसने वो किया, उसने
बहुत गाह्रो हुन्छ। चुप ल, चुप चुप।
मैं बोल रही तो ये तो बोल दो ना, ये एग्जांपल दो, एग्जांपल इधर रहने की कोई एग्जांपल।
एक्जाम्पल त अब सबै आफ्नो ठाउँमा ठिक छ होइन, तर ऊ अर्कै ठाउँमा छ र पहिलाको कन्डिसन अर्कै थियो र अहिले अर्कै भएको छ। सिचुएसन अनुसारले बुझ्नुपर्छ, सिचुएसन जे भएको छ त्यो अनुसारले ढल्न जान्नुपर्छ होइन। हरेक सानसानो कुरालाई नेगेटिभ लिएर हिँड्नु हुँदैन होइन। कतिपय कुराहरूलाई पोजिटिभ पनि लिनुपर्छ। उसलाई त्यसरी गलत मेसेजहरू यताउति नगरौँ साथीहरू। म खुसी छु, म ह्याप्पी छु होइन। लाइभमा 1-2 घन्टा हुन्छ भने हाम्रो बाहिर धेरै कुरा हुन्छ होइन। त्यो कुरा हो गाइज, बुझ्नुपर्छ कि हिन्दीमा बोल्न अलि मिल्दैन होइन, किनकि उसलाई समस्या हुने काम हामीले गर्नु भएन नि त। अब सानै छ, अब केही मुखबाट निस्के पनि होला, के निस्क्यो मलाई त थाहा छैन होइन। तर यतिसम्म गर्नु पनि धेरै ठुलो कुरा हो। त्यो ठाउँमा बसेर पनि मलाई चाहिँ त्यस्तो लाग्छ, सबैसँग लडेर, देशसँग लडेर यति गर्नु पनि धेरै ठुलो कुरा हो। एउटा छोरी मान्छेले यति गर्न सक्दैन। हेर्नुहोस्, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, त्यो ठाउँमा बसेर यति कसैले पनि गर्न सक्दैन। यो कुरालाई चाहिँ दिलमा राख्नुहोस्। अरू कुनै ठाउँ भएको भए तपाईँहरूले भन्न सक्नुहुन्थ्यो होइन, दुबई, रोमानिया, कुनै युरोप कन्ट्री, युके यताउति बसेको भए त्यसमा अर्कै छ होइन। तर त्यो ठाउँमा छोरी मान्छेलाई हेर्ने दृष्टिकोण, छोरी मान्छेलाई गर्ने बिहेभ, त्यो सबै कुरा फरक छ, एकदमै फरक छ। हामीले सोचेको भन्दा पनि फरक छ। र त्यहाँ बसेर पनि यतिसम्म साथ दिएको छ, यो ठुलो कुरा हो गाइस। त्यही भएर प्लिज रेस्पेक्ट देखाउँ, गलत नबोल्नु।
अबदेखि है, मैले अब त्यस्तो केही सुने भने गलत म कुरा गर्छु, फेरि गलत बोल्ने मान्छेसँग के भन्नुभयो तपाईँले, के गर्नुभयो, होइन? त्यस्तो होइन। म स्याड गीत गाउँछु त अब कलेक्सन यस्तो हुन्छ, स्याड गीत किन गाउँछु भन्दाखेरि सधैँ एउटै गीत गाएर पनि हुँदैन नि त। स्याड गीत म प्रायः धेरै गाउँदैन, त्यही भएर म अलिक फरक गरौँ भनेर स्याड गीत गाइदिन्छु र म जुन गीत गाउँछु त्यो अनुसारले ढलिदिन्छु, होइन? यसको मतलब यो होइन कि म पुरै स्याड हो। गाउँदा गाउँदै कहिले थाकिएको हुन्छ, होइन? त्यतिखेर अलिकति स्याड जस्तो अनुहार देख्छ होला, तर म स्याड त छुइनँ है गाइस। त्यो भएर म चाहिँ यही भन्छु, यति गर्नु पनि मोर देन इनफ भन्छ कि गाइस, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। मोर देन इनफ। यो एउटा छोरी मान्छेले गर्न नसक्ने, गर्नै सक्दैन त्यहाँ बसेर, यति म ग्यारेन्टी दिन्छु। सायद ऊ दुबईमा भएको भए गर्न पनि सक्थ्यो होला, होइन? अथवा कुनै देशमा भएको भए हुन्थ्यो होला, तर त्यो ठाउँमा बसेर कसैले गरेर देखाओस् त, कान काटिदिन्छु म। त्यही भएर तपाईँहरूले पनि अब माया दिएन भने त, उताकोले पनि माया नदिने, यताबाट पनि माया दिएन भने के हुन्छ हालत? रुँदैन? कमसेकम यताबाट त माया दिनु न तपाईँहरू यार, कमसेकम नेपालबाट त माया दिनु सबैले। उताबाट पनि हेट, यताबाट पनि हेट, के गर्ने? यताबाट हेट नलाओस् है, उताबाट त पाइरहेछ, सबैसँग लडिरहेकै छ, कमसेकम यताबाट त सपोर्ट गरौँ। मान्छेलाई एउटा आधार त चाहिन्छ नि त। दुईतिरैबाट प्रहार, स्यान्डविच हो गया तुम तो। ओके गाइज, सबैले अलिकति हामी एकदम इमोसनमा बगिहाल्छौँ, सानसानो कुरा लिएर ठुलो डिसिजन लिन्छौँ। कुरा बिग्रेको कारणले, कारणै यही हो क्या, एकदम आत्तिने, रिस उठ्ने, एकदम जज्बाती भन्छ क्या अब यसलाई। यो कुरालाई तपाईँहरूले बिग्रेको कुरा, जुन कुरा मलाई थाहा हुँदैन त्यो कुरा तपाईँहरूलाई थाहा भइसक्छ क्या। त्यो राइट हो रङ हो नबुझिकन थाहा भइसक्छ क्या। जुन कुरा म नै अननोन भइरहेको हुन्छ त्यो तपाईँहरूलाई पुरा एक्सप्लेन गरेर भन्न सक्नुहुन्छ त्यो कुरा। यो चाहिँ गलत हो क्या, यति धेरै पनि गर्नु हुँदैन गाइस। कुरा नबुझी राइट कुरा पत्ता नलगाइसम्म बोलिहाल्नु पनि राम्रो होइन नि त। हुन्छ, म फेरि सम्मान गर्छु, तपाईँहरूको रिस पनि सही हो, तपाईँहरू पनि आफ्नो ठाउँमा सही हो, I respect that, होइन? तपाईँ पनि आफ्नो ठाउँमा सही हो, सबै आफ्नो ठाउँमा सही छ। सिचुएसन थोरै चेन्ज भएको मात्रै हो, अरू केही पनि चेन्ज भएको छैन। मैले बार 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 भनिरहेको छु, उसले लाइभमा मसँग रुड बिहेभ गर्नुको कारण छ। पहिला त एकदम पोलाइटली बोल्थ्यो, रेस्पेक्ट गरेर बोल्थ्यो, अहिले त बोल्दैन। यसको मतलब के हो भन्दाखेरि अहिले सिचुएसन गलत छ। अब माया गरेर बोल्न थाल्यो, यताउति गरेर बोल्न थाल्यो भने मान्छेले के सोच्छ, यिनीहरू भइसक्यो, यताको छोडिदिउँ उताको, होइन? त्यसपछि उसलाई त बस्नु त्यही छ नि त, बसी खानु नदिएपछि गर्ने के त ल भन्नु त, बस्नु त पऱ्यो नि त जे भए पनि समाजमा। अब छोड्यो भने त छोडिहाल्यो नि, होइन र? त्यही भएर यो कुराहरू बुझौँ क्या गाइस है, सबैले मिलेर एप्रिसिएट गरौँ। चाँडै आत्तिहालेर चाँडै डिसिजन लिइहाल्नु राम्रो होइन क्या। र चाँडै कसैलाई गलत कसैलाई सही बनाइहाल्नु पनि राम्रो होइन। कुन ठाउँमा छ, कस्तो ठाउँमा छ, के गरिरहेछ, यति कुरा बुझ्नुपर्छ। रातभर सुत्दैन यार टेन्सनले। तपाईँहरूले कहाँ बुझ्नु भएको छ?
बुझ्नुहोस्, मैले हिन्दीमा भन्न मिल्दैन होइन, जे छ हाम्रो छ, भित्र छ होइन, राम्रो छ, बाहिर सो गर्न नसके पनि कहिले कहिले होइन, त्यो कुरा बुझ्नुहोस्, सबैले राम्रोसँग बुझ्नुहोस्। बिचरीलाई अब गाली नदिनु यार। कति मायालु छ हेर्नुहोस् न अनुहार, कहाँ गाली कति सपोर्ट गरेको छ होइन, यत्रो कुरा सहेर पनि सुरेश लामालाई कहाँ पुऱ्याएको छ है साथीहरू, त्यो खोइ बुझेको त नि, अझैसम्म पनि साथ दिइरहेको छ। अब झगडा कहिले कहिले भनाभन, कहिले कहिले हल्का मिसअन्डरस्ट्यान्डिङ त हरेक सम्बन्धमा भइ नै हाल्छ र सधैँभरि हुनु राम्रो होइन कि। जस्तै एक दिन हुन्छ अर्को दिन फेरि भइहाल्छ राम्रो भने त्यसलाई भनिन्छ माया। र जुन सम्बन्धमा झगडै मात्रै भइरहन्छ त्यसलाई माया भनिँदैन, बुझ्नुभयो? आज झगडा भयो भोलि मिल्छ भने त्यसलाई चाहिँ माया भनिन्छ क्या। हरेक सम्बन्धमा झगडा बिनाको सम्बन्ध स्वार्थी हुन्छ गाइस, माया मात्रै भइराख्यो सधैँभरि, त्यो भनेको स्वार्थी हो, किनकि स्वार्थ लिएर आएको हुन्छ। तर झगडा गर्ने, सम्झाउने, चित्त नबुझेको कुरा भन्ने, एकले अर्कोलाई सम्झाउने गऱ्यो भने त्यो सम्बन्ध चाहिँ बिना स्वार्थको निस्वार्थ हो। किनकि उसले यही चाहन्छ कि उसको राम्रो होस्, त्यही भएर मैले गाली गर्नुपर्छ, रिसाउनुपर्छ